हेलो गाइज, गुड मर्निङ सबैजनालाई नमस्ते, सेवारो, छ्याजलो फ्यापुला, जोरले जुजलोपा, टासी देलेक। Welcome back to the NM vlog. So guys, आजको मेरो भ्लग चाहिँ स्टार्ट गरेँ अहिलेको 11 बजेदेखि। अहिले चाहिँ हाम्रो भ्लग मलाई चाहिँ कुङ्बाले उता बोलेर छ, यिनीहरूलाई पानी हालिदिइराख्छु। दाना त टोकरीभरि रहेछ, अनि हल्का पानी हालिदिइराखेर जान्छु। कुङ्बा चाहिँ अनि उसकोमा गट्ठा घरतिर आउँछ अरे स्कुटीमा। उसको स्कुटीले चाहिँ दुईजना तान्दैन नि त, त्यसैले हामी दुईवटा स्कुटीमा के हिँड्नु होइन। सो हामी चाहिँ माथि साततलेतिर जाँदैछौँ। साततले भनेको चाहिँ माथि चुनीखेलदेखि उभ्भै साततले भन्ने एउटा बिल्डिङ छ कुङ्बाको त्यहाँ रिलेटिभ्सको घर, त्यही भएर साततले राखेको होला सायद नाम पनि। सो आजको मेरो आउटफिट चाहिँ यस्तो छ है। बाटो कतिको हिलो के कस्तो छ थाहा छैन, अब म चाहिँ लाग्छु मेरो मायालुलाई स्टार्ट गरिसकेको छु। सो गाइज, बाटोमा भेटौँ है त। अब चाहिँ म लागेको बाटो कतिको पानी पर्छ जस्तो छ, पानीले भिजाउँछ भन्ने डर पनि लागिरहेको छ। अनि एटिएममा निस्केर पैसा निकाल्नु पर्ने हुन्छ, देखि तेल हाल्दै जानुपर्ने हुन्छ। र पैसाको नाममा कस्तो रुखिएको यार पैसा आजकल। अब तेल हालिन्छ अनि त्यहाँबाट लागिन्छ बाटै बाटो। आज मेनकालाई मैले फोनै गरेको छैन, मार्छ होला, मार्नु त के मार्नु, त्यही हो, किन फोन नगरिकन हिँडेको यताउता यहाँ त्यहाँ। कत्रो गाडी आएको जेमराज महाकाल। ल यता पो सरेछ पेट्रोल त, यता पो सारे पो खारेको। मलाई चाहिँ नदिने, म अगाडि आएको मान्छे, भरिदिनु न। कतिको पस्छ अब हेरौँ। 440। 440को बस्यो गाइज। पैसा गोजीमा हाल्नु। कस्तो चुइकेको मेरो ब्रेक। सो गाइज, अब म लागेँ स्वाट्ट लाएर लोकन्थली पुग्छु। लोकन्थलीमा कुङ्बालाई भेटेर अनि त्यहाँबाट त्यतैतिर भेटौँ है त गाइज। बाटो त वाइल्ड छ त, उताबाट जाने गइरहेछ, आउने आइरहेछ। वेट वेट एकैछिन। यो ट्राफिक नबसेपछि यस्तै हुन्छ क्या। सो गाइज, अहिले म जडीबुटी आइपुगेँ। अब म जडीबुटीदेखि उता लोकन्थलीमा मेरो कुङ्बा आएर बसिरहेको छ होला, अघि फोन गर्दै हुनुहुन्थ्यो। अब चट्ट लाएर हामी भेट भएर माथि जान्छौँ काठमाडौँतिर। अब 50 त मागेन नि, फेरि समातिहाल्छ है। कहाँबाट खिचेको हुन्छ हुन्छ, घारीतिर बसेर पुलमाथि बसेर कता कताबाट थाहै हुँदैन क्या त्यतिर त्यो उयो स्पिड नाप्ने पनि यार। के गरेको अन्डामाथि गाडी कुदाएको जस्तै गरेर हिँड्छ यार। भुइँलाई दुख्छ कि गर्दै हिँड्छ नि त हौ। कुङ्स चाहिँ अघि आएको रहेछ क्या, स्कुटी चाहिँ यहाँ छ। अनि चट्ट लाएर मान्छे कहाँ छ? स्कुटी यहाँ मेरो यहाँ सुरुवाल देखाउँ न, कोही छैन? ए हिँड्नु न त।
भरे कतिखेर आउँछ हिँडेपछि
म त टाउको दुखेर मर्न आँटेको छु।
के भयो?
को नि फक ए फङ फङ दुख्छ। स्कुटी उता राख्ने अरे कुङ्बाले उसको भदाइकोमा। अनि हामी जान्छौँ कहाँडुतिर, कहाँडु त्यहीँ राख्दा हुन्छ, त्यहीँ बाहिर राख्दा हुन्छ। मैले त अघि खाएको भात।
रेनकोट त बोक्नुपर्छ होला है। तपाईँ सिङ्गल छ कि डबल छ?
डबल छ, पानी परिहाल्यो भने ओढौँला न, यतै छ, केमा बोक्नु अनि? मेरो नि डिगी फुल छ। यसको ब्रेक चुइकेर मरे, चुइकेर मर्न के भएको यो?
हजुर।
ब्रेक चुइकेर मर्न लाग्यो यो, पानी परेर होला भनेको। ओइ कुङ्बा टिमुर हेरौँ न, यो चाहिँ करी पत्ता होला यता, यो एउटा टिप्नु त करी पत्ता हो यो।
करी पत्ता, करी पत्ता नै हो।
अँ सुन्नु न, अरे लगाएर बोक्नु पऱ्यो। यो टिमुर चाहिँ कति फलेको हौ, यसको बिरुवा पाउँदैन
के को?
त्यो उको क्या टिमुरको
खै अब त्यसमा
केमा पाउँछ? नर्सरीमा। कस्तो खतरा काँडा हुन्छ यसको। बस्नु, कसलाई फोन गर्नु?
त्यो बिरुवा त्यो रातो हुन्छ र मेरो एनटिसीको सरिताले बोकेको छ ल।
खै ट्राई गरौँ
अघि मैले गरेको थिएँ त्यो सरिताको।
नम्बर।
थाहा छैन होइन, काम गरेको गरेको पैसा यार टुटिदियो एकछिन यहाँ।
अँ
खान्छ स्कुटी त्यहाँ छ है मेरो। अन्डा खाना लम्बने हो कि खातो खातो पिच्के होइन खान कि अँ खातो खान्छु ल।
माथि आउँछ उनीहरू नि। यो राम्रो बनाएको छ है, यो राम्रो यस्तो थिएन नि। उ त्यहाँ चाहिँ हो, प्लेनको टुक्राहरू त्यहीँ छ त। यहाँ चाहिँ रहेछ। ऊ त्यहाँदेखि होइन,
मैले हेरिरहेको
कस्तो डेन्जर गरी भएको थियो है
कस्तोमा गरेको ऊ आगो यो यत्रो खाएको रहेछ।
आगोले।
ऊ हेर्नु कस्तो ठुलो आगो लाग्यो। ऊ हेर्नु त 18 जनाको लास होइन।
आमामा है, 18 जनाको लास
18 जनाको 18 जनाको यहीँ च्यान भयो होइन।
हो।
हेर्दा हेर्दै अनि आइया र आठा गर्दै
ऊ त्यहाँ अन्त उता टुक्रा टुक्री उतै छ।
यो टाउको यता उछिटेर आयो क्या हो।
टाउको होइन नि, यो त बिचको भाग हो नि।
पत्रकारहरू
पुत्रकारहरूले टिप्पणी चाहिँ ए के भन्छ रिपोर्ट चाहिँ गर्दै रहेछ।
आयो भने हेर्नु न एकछिन पत्रकारहरू आयो भने एक प्रकारको
पत्रकारहरूले रिपोर्ट त गर्दै रहेछ, सकेपछि के गर्नु?
कति लामो छ त।
ओ प्लेन उडो फेरि, ऊ यहाँ ध्वस्त भइरहेछ। सो यहाँ चाहिँ अस्ति भर्खरै प्लेन दुर्घटना भएको अस्तिको दिन। गाइस यहाँनिर हेर्न सक्नुहुन्छ, पाट पाटहरू यता उफ्रेर आइरहेछ। अनि ऊ माथिको त्यो उमा ठोकेर कन्टेनर उता झरेर चट्ट पालाएर चाहिँ यहाँ बलेको। यो घर कसरी बचेछ यार, त्यो मान्छे नै धेरै भइरहेछ। ए आर्मी आयो अहिले खेदाउँछ। ल त्यसो गर्नु भएन नि हौ मोबाइल त। यो चाहिँ के होला फेरि? यहाँ त राति त डर लाग्छ होला यार हिँड्नलाई। देख्नुभयो यस्तो छ हालत हाम्रा नेपालको। अँ माथि ठोकेर त नि यता आएको त नि।
उठाउँदै गर्दा क्या, पिकअप लिँदाखेरि।
18 जना।
जाम पो भइदिएर यार, जानुपर्छ। मलाई त नि त्यही भएर यो एयरपोर्टको छेउछाउ बस्नै डर लाग्छ यार। यहाँ मान्छे भइदिएको, यहाँ घरहरू यो यहाँ जस्तै यहाँ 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 क्र्यास भयो नि, त्यो चाहिँ कोटेश्वर भएको भए त्यहाँ मान्छे कति मर्थ्यो।
धस्ता हुन्थ्यो नि। हो नि।
कोटेश्वरमा कति जाम बस्छ, कस्तो त्यो।
अनि यहाँबाट ठोकेर तपाईँको ए त्यहाँ ठोकेर यहाँसम्म आएको भए पनि कति मान्छे।
यहाँसम्म आएको भए पनि है कति जान्थ्यो त्यो। अब भित्रको त मऱ्यो मऱ्यो होइन, बाहिरको पनि अकालमै जान्थ्यो क्या त्यतिकै। त्यो डेन्जर हुन्छ है यो एयरपोर्ट एरिया। यो रोडमा जहिले मान्छे यतिकै हो होइन। आज त के हो, घटनै घटना मात्रै देखिन्छ त।
पछि उता उता मन्दिरमा पसिना आएको आएकै छ अरे नि।
अँ अरे होइन,
त्यहाँ त अनि पसिना आयो कि त त्यस्तो
भीमसेन मन्दिरमा होइन। ओ my God, के भएको रहेछ?
आर्मी मान्छे डुब्यो होला।
आर्मीहरू, अँ आर्मी पनि छ क्या त्यहाँ। मान्छे बगाएर ल्याएको थियो कि।
ए
यो खोला ठुलो छ नि त अहिले।
ठुलो छ नि, यहाँ लाग्यो भने मान्छे निस्किँदैन।
अँ अँ फारिएकोमा बरु केही हुँदैन। सो यो चाहिँ गोकर्ण एरिया हो गाइज। यहाँ मान्छेहरू धेरै थियो र यहाँ के स्कुटी स्टप गरेर हामी पनि हेरौँ न त के छ भनेर हिँडेको, सोधी हेर्नुपर्छ के हो भनेर। ओ नो, यहाँ रुखै निकालेको हेरेको मान्छेले।
के गरेको हो? मान्छे
मान्छेहरू कम त छैन त नि। त्यही त यस्तो रुखहरू छैन। म त के नै पो भएछ भन्छु नि। अँ
यसले गर्दाखेरि यता पुललाई हान्छ भनेर त्यो सफा गरेको
त्यो पनि हो कि, तर अरू चाहिँ मुर्गा क्या फेरि के भन्छ दर्शकबिनहरू।
मुर्गा।
एक्सट्रिम माग्नु त,
को हो सानी?
चिसो चिसो एक्सट्रिम माग्नु।
यो चिसो खाइदिनु
हामी गोकर्ण आएको बाटो आयौँ, अब आउँदो होला जस्तो लाग्छ।
तल होला होइन? ठिक छ त होइन? यता चाहिँ हो, यता चाहिँ हो।
किन त्यता चाहिँ हो, त्यता त कता जाने फेरि हामी त, अनि तलै पुग्छ नि।
के गर्नु तेर्छु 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 त्यो
ऊ यहाँ माथि ऊ छ क्या गुम्बा पार्क जस्तो क्या।
बाटो
गुम्बाले झन्डै मलाई तलै रिटर्न गर्नु।
अस्ति त बाटो राम्रै थियो।
अँ पानी परेको छ नि त, पानी परेर हो क्या। थोडा पानी परिसक्यो अनि।
अब त पानी रहनु पर्ने त नि
आहा, अझ एउटा झरी आउँछ अब।
हो। भदौ रे,
साउन र भदौ छुटिने बेलामा खतरा।
फुपू भदैनीहरू रहेछ।
फुपू भदाइ कि फुपू भदाइनी के भन्छ नि।
खै समथिङ
ओए what is this बाटो?
What is this यार? यो बाटो त खतम भरे त नआउँ यो बाटो,
भरे बरु टाढै उतैबाट हिँडिन्छ होइन।
त्यहीबाट जाउँ। ल खतम भइगयो नि।
उहु कस्तो दामी भ्यू।
दामी उ तल हाँसहरू पनि पालेको।
यो प्लटिङ हेर्नु न, फोन उठाउनु।
हेलो,
वा घाँस पालेको त्यहाँनिर रहेछ गाई।
अँ अँ अँ
ड्याम यहाँ हुँदी चाहिँ घर बनाएर बस्ने जस्तोमा होइन।
म
ओइ घरै कस्तो राम्रो
दामी काठको बनाएको रहेछ, सल्लाहको होला होइन।
के लामेन आम्बा हेके नडराउनु न
बा लामेङ्गो के बोक्छ बाबे हौ। यस्तो चाहिँ पछि चाहिँ पछि थियो होइन, तर यस्तो
तपाईँलाई म हिलोमा आलो नबसाइकन लान्छु। स्विमिङ गर्दै जाउँ न।
गाडी फेरेर।
गाडी फेरेर छ, अब गाडीलाई हिलो दिनुपर्ने, यताबाट जानुपर्छ। कहाँ त्यो एक ठाउँ त्यो सोल्टिनीकोबाट हाम्रो घर जाने बाटो छैन, त्यहाँबाट धुलो उठ्थ्यो नि, त्यहाँ त हिजो त बस पो फसिरहेको।
ल।
म त कम्ता हाँस उठेन रिस उठेन कि के गर्ने गर्ने भयो होइन, बस फसेर पुरा डुबिरहेको थियो एकापट्टि त।
ए जस्तै अस्ति पनि त्यस्तै थियो क्या, यो बाटो क्या धुलो उड्ने होइन, गुम्बा।
अँ अँ अँ
यहाँको मान्छेहरूले पानी लाउँदै बस्दै गरेको थियो।
लगाइरहेको। अँ
त्यहाँ हेर्नु त, त्यहाँ पनि यस्तै होला अहिले आजभोलि होइन।
अँ त्यहाँ त अनि बस फसिरहेको थियो हिजो। व्यर्थै आएछ यो बाटो भन्ने भइरहेको थियो मलाई। त्यो कालो जुत्ता लगाइरहेको थियो, सबै हिलोमा टेक्दा
होइन, कहाँ भारी बोक्दै गरेको देखेको थिएँ साँच्ची, कहाँ कहाँ जानुभएको थियो?
त्यो त पारी।
यहाँ त के हो गुम्बा, उता जानै पर्छ म ओर्लिन्छु,
एकछिनै कता किन ओर्नु,
सबै खुट्टा दुख्छ होला नि।
बाटो नै भ्याउ पाएन क्या। यस्तो गरेर हिँड्नुपर्छ नि।
भरे चाहिँ नआउनु यो बाटो है,
कहाँ आउनु जानी जानी यस्तो बाटो अब यार, बरु परबाट हिँडिन्छ नि।
परबाट आनन्द
त्यो बाटोको लामो भयो भने कम्ता आनन्द छ होइन।
आनन्द छ, गफ गर्दै गर्दै
हुन्छ नि। ओए सरकारी धारा पानी भित्रबाट जाउँ कि पर्दैन नि।
म झर्छ
चिप्ल्यो भने लड्यो भने दुइटै लड्ने हो नि।
दुईजना होइन,
अँ एकजना मात्रै लडेर हुन्छ अनि यहाँ।
तर लामो खुट्टा हुनेहरू त लड्दैन क्या, ट्याक्कै तर खुट्टाले त्यो
तपाईँ चाहिँ सुकिलो अनि म चाहिँ हिलो छोरी हिँड्नु नि। त्यो त अनि अन्याय हुन्छ नि त।
त्यो त अन्याय हुन्छ है।
अँ त्यही भएर। कुन स्कुल रहेछ? जनजागृति माध्यमिक विद्यालय। ए आमा, यता पनि निस्किन्छ यो त। ल के भन्छ, पिपलको रुख मुनि हावा ताप्नु जस्तो होइन। हो यहाँ त पहिरो पो गएछ कत्रो,
गएर
त्यो डरमर्दो हुन्छ यहाँ त।
यति छ बाटो नराम्रो।
यो त भाइरल रोड पो हो कि क्या हो?
त्यो जम्बु डाँडा होइन र?
के को जम्बु डाँडा हुन्छ त्यो नि?
त्यो चाहिँ कुन चाहिँ गुम्बा हो? ए त्यो गोकर्णको त्यो उयो।
गोकर्णको गुम्बा हो क्या, गोकर्णमा छ नि त्यो। यहाँ बाटो यहाँनिर उयोहरू खाली रहेछ है जग्गाहरू। ट्राउट माछा पो पाउँदो रहेछ। छोड्नु हाम्रो मन्दिर माथि जाने बाटो, मन्दिर माङ्गिम जाने बाटो। ल
पहिरो गएछ, चुनढुङ्गा रहेछ।
चुन ढुङ्गा रहेछ र स्वात्तै गएछ होइन। ओ my God, है पुदिना कस्तो बाटो बाटो पुदिना देखेको हो नि। ल गाइस यहाँबाट देखिने वा काठमाडौँ सहर हेर्दा लाग्छ रहर। सो गाइस हामी चाहिँ आइपुगेको अवस्था खासमा भन्नुपर्दाखेरि यहाँनिर यहाँ एकछिन यहाँ पानी रहेछ हौ, जुत्ता सुत्ता यस्तो छ अनि के गर्नु पखाउनु पर्यो नि।
यता पनि पहिरो गएको रहेछ।
लाज हुन्छ नि कुटुम्बहरू होला। ओ नो, ओए यत्रो पहिरो गएको यहाँबाट,
डर लाग्ने छ हेर्नु त।
भुइँ पुरै तल उमा पो रोडमा थुप्रेछ है। अब अर्कोचोटि आउँदा त यहाँ बाटो नहुने रहेछ नि त। सो गाइज, आउनु चाहिँ मजा लाग्छ यस्तो ठाउँमा, तर पहिरो सहिरोहरू देख्दाखेरि। यो हाम्रो चाहिँ यो किराँत, हाम्रो किराँतको झन्डा हो यो चाहिँ। कुङ्बा चाहिँ उता जानुभयो। हाम्रो चाहिँ यहाँनिर बन्दै गरेको एउटा माङ्गिम छ, त्यसैमा आज एउटा सानो कार्यक्रम छ अरे, कुङ्बाहरूको दाजुभाइ भेला। यहाँ पानी रहेछ, पानीमा चाहिँ हामी खै त पानी, खै रहेछ पानी। वाउ, टाउको भिजाउनुपर्छ, यस्तो मजा आउँछ। यो चाहिँ बरको बोट,
ए ल ल ल ल।
यो चाहिँ पिपलको बोट। पिपलको बोट पो ठुलो रहेछ, बुढीभन्दा त बुढा पो सानो रहेछ। वे यहाँ ऊ त्यहाँनिर हाम्रो ला मन्दिर बनिने ठाउँमा त पहिरो पो लडेछ। गाइज क्या रिफ्रेस हुन्छ यस्तो ठाउँमा आउँदाखेरि, आमा त रमाइलो। ओ my God, ऊ माथि भ्यू टावर। ला म त के एकछिन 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 अलि उता उता क्या
कसरी
किन खाँदेको नि त?
के त आयो,
ला खै के गर्ने होला अब, टेन्सनमा पो टेन्सनमा पो हो त एकछिन है।
यताबाट ठेलिदिनु त तल।
ल यहाँ हड्डीमा भएको रहेछ नि त, के गर्नु नि? लु भयो, कहाँबाट गएको यार बच्चा जस्तो।
आयो होइन, यसरी बसेको कहाँबाट बसेछ? आयो
आया मेरो कुङमा मेरो हातमा त के भन्छ बच्चा जस्तो यार।
आयो
यहाँ त फुल रहेछ है।
यहाँ हेर्नु त, यत्रो यहाँ डामो।
ला अनि यहाँ यत्रोमा पस्दाखेरि अनि हुँदैन त नि,
अब यता पनि नभ्याउने है आफ्नै हातले। अनि होइन, यसो गरेको कसरी बसेको है त?
नगर्ने मोटो हुनु पनि साह्रो छ यार, के साह्रो हँसाउनु।
हड्डीमा परेछ कि
चौतारीमा हावा खानु हामीलाई मजा भइरहेछ, कुङ्बालाई झन् मजा भइरहेछ।
चौतारीको
कुङ्बाको हात आज झन्डै स्टक भएको अवस्था।
झन्डै स्टक भयो।
यो उमा फलाइचाको उमा, यो चाहिँ हाम्रो एउटा दिलाङ दाईले राखिदिनु भएको फलाइचा रहेछ चौतारीमा। यो बरको बोट हो भने यो चाहिँ पिपलको बोट, दिलाहाङमा भाङ।
दिलाङ माबाङ
प्रायः अब यताबाट नजाने ल कुङ्बा।
ल त्यहाँबाट नजाने। कुरोली मन्ने अञ्चल ताजन जिल्ला इखा वार्ड नम्बर 7 बस्ने स्वर्गीय श्रीमती सिंह राई।
आमामामा झन्डै आलबस्यो। श्रीमती अरे?
होइन, यिनीहरूको बोजू चाहिँ राई पो रहेछ।
ए ए ए ए बोजूको नाममा हो, राई राई रहेछ।
रहेछ राई रहेछ फेरि, ऱ्याङ राई, आसमाया ऱ्याङ राई रहेछ।
ओए
यिनीहरूको बोजू त राई पो रहेछ।
है,
दिलाङ सँगसँगै
अस्ति ए एउटा कुरा सुन्दा हाँसेर मर्नुहुन्छ होला।
के हो?
सो गाइस, अहिले चाहिँ हामी कुङबारमा फर्केको अवस्था। अहिले चाहिँ हामी बौद्धको रोडमा छौँ। टक्क यो रोड पनि हेरौँ न कस्तो भएछ भनेर हिँडी हेरेको। जमानामा यो रोड कस्तो थियो है कुङबा, यत्रो थियो।
यत्रो यत्रो
अनि उ थियो नि कच्ची कच्ची रोड थियो होइन पुरा।
कच्ची रोड। यो यत्रो फराकिलो भएको नि बालेन आएर नि गुम्बा हिजो अस्तिसम्म थियो।
तर यो कसरी फराकिलो बनायो? घरहरू सबै गरेर, घरहरू सबै काटेर हो।
बालेनले घर चाहिँ थियो कि होइन, घर चाहिँ यत्तिकै थियो कि, तर त्यो व्यापारीहरू क्या यता यतासम्म राख्ने।
ए फुटपाथ हटाएको होइन? हो, यत्तिको हुन्छ।
हटाएपछि चाहिँ यत्तिकै भयो।
के भयो के भयो? हान्यो के हो? हानेछ कि के हो?
यहाँ त यस्तो
ठाका ठुकठुक ठाका ओम मणि पेमे बौद्धको अगाडि आएको अवस्था। यता अनि न्यु रोडतिर ठाकठाक ठुकठुक त भइरहन्छ। हल्का ठाकठाक ठुकठुक त फेरि म्याटर ऊ हुँदैन नि त नि, माइन्ड गरिँदैन नि त होइन। के विधि ट्राफिक बसेको आम्मो। सो गाइस, एउटा त्यति पानी पर्दै गरेको अवस्था। हाम्रो उता काठमाडौँमा चाहिँ पानी परेको थिएन। अहिले म ललितपुरमा छु। ललितपुरको गोजे पोखरी एरियामा आइपुगेको छु। अनि कुङ्बा चाहिँ उता लोकन्थलीबाट भक्तपुर जानुभयो सुरज भाइ। म चाहिँ यता यतै सर्टकटको बाटो आउँदैछु खैकोतिर। अनि गाइस, आजको भिडियो चाहिँ यति नै। यसै भयो आज दिउँसोभरि। उतातिर चाहिँ पानी परेको थिएन, अनि मजाले घुमियो बसियो त्यहाँनिर। अनि कुङ्बाको यसो नुन तेल गर्ने दिन रहेछ आज दाजुभाइहरू भेला भएर। अनि हल्का त्यो नुन तेल गरेर, नुन तेल भन्नाले त्यो उता गाउँमा जुठो लागेको चाहिँ यता हुने दाजुभाइहरू चाहिँ भेला भएर चोखिनु पर्ने रहेछ नि त। नुन मागेर खाएर चोखेर अनि त्यहाँबाट हामी चाहिँ खाकसोक खाएर आइयो। So guys, thank you so much for watching. यस्तो छ, यहाँ त पानी परिरहेको छ। अब क्यामेरालाई मैले निकालेर बोक्नुपर्ने हुन्छ अनि रेनकोट ओढ्नुपर्ने हुन्छ क्या र जस्तो लागिरहेको छ, किनभने पानी परिरहेको छ नि त। अनि हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हल्का प्रतिक्रियाहरू पनि कमेन्टमा छोडिदिनु होला है गाइस। कमेन्ट आउनै छोडो क्या मेरो भिडियोमा आजकल है त guys. So good night guys, thank you so much, bye bye.